मान्य सदस्यज्यूहरू सबैमा हार्दिक स्वागत। अब आज हामीले दफावार छलफलका निम्ति आएको विधेयकहरूमा छलफल, घनीभूत छलफल गरेर एउटा निष्कर्षमा पुगेर त्यो प्रतिवेदन चाहिँ आज समितिको बैठकमा बसेर अनि त्यो प्रतिवेदन बुझाएर सदनबाट पास गर्ने कुरा थियो। तर अब दुर्भाग्य संसद बस्न सकेन, नसक्ने सूचना आयो। तर पनि हामीले हाम्रो समितिको तर्फबाट गर्ने काम चाहिँ सम्पन्न गरेर सभामुखज्यूलाई यो प्रतिवेदन हामी आजै पेश गरेर जान्छौँ। त्यसपछि अब अर्को अधिवेशन कहिले सुरु हुन्छ त्यसपछि यो कार्यान्वयनमा जान्छ भन्ने विश्वास पनि छ। अब धेरै मान्यज्यूहरू यसमा दफावार छलफलमा सहभागी भएर यसमा महत्त्वपूर्ण सुझाव, त्यसपछि संशोधनसँग सम्बन्धित कुराहरूलाई व्यवस्थित गर्नको निम्ति सहयोग पुर्याउनु भएको छ। केही मान्यज्यूहरू कार्यव्यस्तताको कारणले गर्दाखेरि आजको बैठकमा चाहिँ सहभागी हुनुहुन्छ। विशेष गरी यो हामीलाई दुईवटा विधेयक उद्योग मन्त्रालयबाट यो मन्त्रालयको कार्यक्षेत्र हेरफेर भइसकेपछि त्यसको कार्यक्षेत्रलाई व्यवस्थापन गर्नको निम्ति र केही सङ्घीय ऐनसँग पनि मिलाउनु पर्ने भएको हुनाले यो दुईवटा विधेयक चाहिँ हाम्रो बिचमा दफावार छलफलको निम्ति प्राप्त भएको थियो। त्यो अन्तर्गत एउटा चाहिँ हाम्रो प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, त्यसपछि अर्को चाहिँ प्रदेश औद्योगिक व्यवसाय सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, दुईवटा विधेयक चाहिँ दफावार छलफलको निम्ति प्राप्त भएको थियो। र अस्तिको दिन हामीले दफावार छलफल गरेर सबै कुराहरू टुङ्ग्याइसकेको र प्रतिवेदन तयार भएपछि त्यो प्रतिवेदन यहाँ चाहिँ सुनाउने, त्यसपछि हामी अरू केही निर्णयहरू जस्तो अन्तर प्रदेशको हाम्रो अनुभव आदान प्रदान कार्यक्रम र अरू केही विषयवस्तुहरू, विशेष गरी हामीले अस्ति दफावार छलफलमा हाम्रो उद्योग मन्त्रालयको मातहतका कार्यालयहरूको, जिल्लास्थित कार्यालयहरूको नाम पनि परिमार्जन गर्नको निम्ति हामीले भनेका छौँ। त्यो चाहिँ हाम्रो पुरानो नामावली चाहिँ घरेलु कार्यालयको रूपमा बुझिन्थ्यो, घरेलु विकास समिति, घरेलु तथा लघु उद्यम भनेर भनिन्थ्यो र अहिले पनि कार्यालय सोद्धाखेरि, उद्योगको कार्यालय सोद्धाखेरि घरेलु कार्यालय नै भन्छन्। त्यस हिसाबले कार्यालयको त्यो गुडविललाई कायम राख्नको निम्ति हामीले घरेलु कमा उद्योग तथा वाणिज्य, अहिले बनाएको चाहिँ उद्योग तथा वाणिज्य छ, त्यो चाहिँ निजी क्षेत्रको जस्तो बुझियो, हाम्रो चाहिँ अपनत्व देखिएन भनेपछि त्यसलाई चाहिँ सबै यहाँ सहभागी मान्यज्यूहरूले, बैठकमा सहभागी मान्यज्यूहरूले त्यो नाम परिमार्जन गर्नको निम्ति निर्देशन गर्ने भन्नुभएको छ। त्यो हिसाबले हामी आज त्यो निर्णय पनि गर्छौँ। घरेलु कमा उद्योग तथा वाणिज्य कार्यालय जिल्ला स्थितको त्यो गरेर पठाउँछौँ। त्यसपछि अर्को चाहिँ हामीले यो बिचमा एउटै मन्त्रालय हुँदै विभिन्न औद्योगिक ग्रामहरूको निम्ति प्रदेश सरकारको तर्फबाट बजेट विनियोजन भयो, तर त्यसको कार्यान्वयनको स्थिति के छ अहिलेसम्म त्यसको रिपोर्ट चाहिँ न सरकारले प्रस्तुत गरेको छ, न मन्त्रालयले प्रस्तुत गरेको छ, न सदनमै पनि आएको छ। त्यस हिसाबले यो समिति समक्ष चाहिँ हामीले कम्तीमा पनि 15 दिनभित्र त्योसँग सम्बन्धित जुन औद्योगिक ग्रामहरूको सन्दर्भमा के छ अवस्था, के भइरहेको छ, कामको अवस्था के छ भनेर त्यसको प्रतिवेदन चाहिँ हामीलाई त्यसको रिपोर्ट समितिमा माग्ने भन्ने कुरा गरेका छौँ। त्यो सँगसँगै त्रिभुवन पार्क थानकोटको विषयमा चाहिँ पटक पटक हामीले समितिको तर्फबाट मन्त्रालयलाई निर्देशन जारी गरेका छौँ। मान्यज्यूहरू गएर अनुगमन गरेर त्यसको प्रतिवेदन प्राप्त भएर त्यो प्रतिवेदन उप छलफल भएर त्यसका निष्कर्षहरू हामीले मन्त्रालय थ्रु पठाएका छौँ। तर मन्त्रालयले त्यो कामलाई अगाडि बढाइरहेको छैन। हामीले वार्षिक समीक्षामा पर्यटन मन्त्रीज्यूलाई यहाँ बोलाउँदाखेरि उहाँले हामी त्यो चाहिँ छिटै काम गर्छौँ भन्नुभएको थियो, तर त्यो अहिलेसम्म पनि कार्यान्वयनको दिशातर्फ नगएको कुरा मान्यज्यूहरूले भन्नुभएको छ। त्यो कुरालाई नै के भइरहेको छ त्यसको सन्दर्भमा पनि 15 दिनभित्र हामीलाई चाहिँ प्रतिवेदन पठाउनको निम्ति पर्यटन मन्त्रालयलाई नै हामी चाहिँ निर्देशन दिन्छौँ। यो लगायत अरू विषयहरूमा चाहिँ आज हामी निर्णय गरेर मान्यज्यूहरूको यो सदन नभए पनि यहाँहरू यहाँ उपस्थित हुँदाखेरि यो बैठक बस्न पाउँदा चाहिँ हामीलाई खुसी पनि लागेको छ। धेरै मान्यज्यूहरूको सहभागिता पनि भएको छ। अरू बैठकहरूमा पनि यस्तै सहभागिताको अपेक्षासहित म समितिका सचिवज्यू चाहिँ नयाँ आउनु भएको छ। हामीले यो बिचमा बैठक गर्नको निम्ति चाहिँ समितिको सचिवकै अभावले पनि समस्या भयो। समितिको सचिव चेन्ज भइरहने, फेरि सरुवा भइहाल्ने, चेन्ज भइरहने, सरुवा भइहाल्ने। यो बिचमा दुईजना चाहिँ समितिको सचिवहरू सरुवा हुनुभयो। एकजना यो कार्यालय नै चेन्ज गरेर जानुभयो, उता टेलिकमतिर जानुभयो, नयाँ अधिकृत आउनुभएको थियो। अब एकजना फेरि माथि सङ्घीय सरकारले उतै तान्यो। त्यही हिसाबले अहिले हाम्रो लेखा अधिकृत सर चाहिँ अहिले हाम्रो तत्कालको लागि उहाँलाई सचिवको रूपमा हामीले पाएका छौँ। म यो प्रदेश औद्योगिक व्यवसाय सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकसँग सम्बन्धित हामीले दफावार छलफल गरेर निकालेको निष्कर्षहरू प्रतिवेदनको रूपमा यहाँ पढेर सुनाउनको निम्ति अनुरोध गर्छु र सबै मान्यज्यूहरूलाई स्वागत पनि भन्न चाहन्छु, निर्देशनालयको सरलाई र त्यसै गरी उद्योग मन्त्रालयको हाम्रो मन्त्रालयकै सरलाई पनि, महाशाखा प्रमुखज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँहरूलाई पनि भन्दै आफ्नो नामसहित परिचय दिएर यो प्रतिवेदन पढ्न अनुरोध गर्छु।
सम्पूर्ण मान्यज्यूहरूमा नमस्कार। मेरो नाम चाहिँ महेन्द्र राउत, मेरो घर चाहिँ ठाडीघाट गाउँपालिका 1 दैलेख। योभन्दा अगाडि म सङ्घीय निजामती सेवा अन्तर्गत नायब सुब्बा पदमा राजस्व कार्यालय काठमाडौँमा कार्यरत थिएँ र अहिले चाहिँ यो असोजदेखि चाहिँ लेखाधिकृतको रूपमा प्रदेश सभामा सचिवालयमा कार्यरत छु र अहिले चाहिँ यो उद्योग समितिको सचिवको जिम्मेवारी पनि पाएको छु। मान्य सभापतिज्यू, मान्यज्यूहरू, प्रदेश औद्योगिक व्यवसाय सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081लाई वाचन गर्न अनुमति चाहन्छु। एकमा प्रस्तावित विधेयकको दफा 2 को उपदफा 1 को सट्टा ध्यायको उपदफा 1 राख्ने, खण्ड ग को सट्टा ध्यायको खण्ड ग राखिएको छ। ग कार्यालय भन्नाले लघु उद्योग, घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग र वाणिज्य सम्बन्धी विषय हेर्ने कार्यालय सम्झाउनुपर्छ। 2 प्रस्तावित विधेयकको दफा 2 मा रहेको खण्ड ज 1लाई खण्ड ज 2 कायम गर्ने र ध्यायको खण्ड ज 1 राख्ने। ज 1 परिषद भन्नाले दफा 31 बमोजिम गठित परिषद सम्झाउनु पर्दछ। 3 प्रस्तावित विधेयकको दफा 8 को उपदफा 1 को सट्टा ध्यायको उपदफा 1 राखिएको छ। 1 यस ऐन बमोजिम उद्योग दर्ता गर्ने सम्बन्धित निकाय ध्याय बमोजिम हुनेछ। 1 लघु उद्यम सबै र घर जग्गा बाहेक 5 लाख रुपियाँसम्मको स्थिर पुँजी भएको घरेलु उद्योग र साना उद्योग स्थानीय तहमा। ख खण्ड क बाहेकको घरेलु उद्योग र साना उद्योग कार्यालयमा। ग मझौला उद्योग निर्देशनालयमा। 4 मा प्रस्तावित विधेयकको दफा 8 को उपदफा 2 को सट्टा ध्यायको उपदफा 2 राख्ने। 2 उपदफा 2 को उपदफा 3 को सट्टा ध्यायको उपदफा 3 राखिएको छ। 3 उपदफा 1 1मा जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुनुअघि रात्रिकालीन बासको सुविधा प्रदान गर्ने गरी स्थापना भएका प्रदेशभित्रका कुनै पनि hotel, lodge, restaurant, fast food वा यस्तै प्रकृतिका होटल स्थानीय तहमा दर्ता भएको भए यो उपदफा प्रारम्भ भएको 3 महिनाभित्र उपदफा 1 बमोजिमको प्रदेशको कार्यालयमा दर्ता गर्नुपर्नेछ। यसरी सो अवधिभित्र दर्ता नगर्ने होटललाई प्रचलित कानुन बमोजिम कारबाही हुनेछ। 5 मा प्रस्तावित विधेयकको दफा 8 को उपदफा 3 र उपदफा 4 हटाउने। 6 मा विधेयकको दफा 9 को उपदफा 3 को सट्टा ध्यायको उपदफा 2 राखिएको छ। 3 प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि महिला, दलित, अपाङ्गता भएका व्यक्ति
लेखिएको भएछ
राखिएको छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि महिला, दलित, अपाङ्गता भएका व्यक्ति, विपन्न वर्ग, सीमान्तकृत र दण्डपीडित उद्यमीको मात्र स्वामित्व रहने गरी उद्योग दर्ता गराएमा त्यस्तो उद्योग दर्ता गर्दा कानुन बमोजिम लाग्ने दस्तुर र शुल्कमा 50% छुट हुनेछ। 7 मा प्रस्तावित विधेयकको दफा 20 को उपदफा 1 हटाउने। 8 मा प्रस्तावित विधेयकको दफा 24 को उपदफा 1 हटाउने। धन्यवाद।
धन्यवाद सचिवज्यूलाई। यो चाहिँ नयाँ मान्यज्यूहरूले आज बैठकमा सहभागी हुनुहुने मान्यज्यूहरूले संशोधन विधेयक हेर्नुहोला। त्यो हेरेपछि यसमा के के गरिएको रहेछ भन्ने कुरा थाहा हुन्छ। यसमा हामीले 2 दिनसम्म धेरै छलफल गरेर हैन, दफा दफामा छलफल गरेर चाहिँ यो प्रतिवेदन तयार गरेका छौँ र त्यसमा चाहिँ यो एउटा उपदफा 3 र 4 हटाउने भनेर संशोधनमा आएको थियो। त्यसमा चाहिँ जस्तो पर्यटन मन्त्रालय र वन मन्त्रालयमा दर्ता गर्ने उद्योगको जुन व्यवस्था थियो त्यसलाई चाहिँ कायमै राख्ने, अहिले त्यो चाहिँ संशोधन नगर्ने, त्यो सबै उद्योग मन्त्रालय के अरे उद्योगको कार्यालयमा दर्ता गर्ने कुरा भएको थियो, त्यो चाहिँ दर्ता नगर्ने कुरा भयो, त्यो सम्बन्धित कार्यालयहरूमै दर्ता गर्ने। र त्यसमा एउटा अस्ति हामीले छलफल गरेका थियौँ, यसमा एउटा थप्नुपर्ने चाहिँ जस्तो वनमा र पर्यटनमा दर्ता भएको उद्योग चाहिँ हाम्रो निर्देशनालयमा सम्बन्धित कार्यालयमा तल तल त पुर्याउन मिले उनीहरूलाई सम्भव हुँदैन, तर निर्देशनालयमा चाहिँ त्यो चाहिँ विवरण उपलब्ध गराउने भनेर एउटा दफा चाहिँ थप्नुपर्छ होला, त्यो गरौँ होइन। दर्ताको प्रमाणपत्र चाहिँदैन, ए त्यो लेखेर नाम खुलाएर दिन्छ, उद्योगको नाम खुलाएर दिन्छ।
जुन जुन सम्बन्धित मन्त्रालय के अरे विभागमा छ नि, त्यो
ब्याङ्क
नाम मात्र पठायो भने त्यो उद्योगको उद्देश्य के हो, के के काम भन्ने कुरा थाहा खुल्दैन कि।
चाहिँ अपडेट गराउनु पर्यो,
प्रमाणपत्र फोटोकपी,
प्रमाणपत्र सहित पठायो
जानकारी
प्रमाणपत्र त ओरिजिनल त पठाउनु मिलेन, फोटोकपी प्रतिलिपि त्यो भन्नु।
भने राम्रो हुन्छ कि। होइन, प्रति हुन्छ, फोटोकपी प्रतिलिपि।
त्यो चाहिँ विवरण र उद्योगको प्रमाणपत्रको प्रतिलिपि चाहिँ निर्देशनालयमा पठाउने गरी एउटा हामीले थपाउँछ। यो भयो भने हामीसँग उद्योग कति छ त्यो थाहा हुने भयो। यसमा
यो जस्तै वनको कुराहरू छ नि, वनबाट उत्पादित भएको सामग्रीहरू हुन्छ नि, त्यसलाई पनि त्यो इजाजत लिएर त्यो स्रोत त वन हो नि त। जस्तै सिन्का अहिले टुथपिक निकालेछ, दुनियाँदारीको छ, टपरी छ होइन, वनमा फर्निचरहरू छ।
सर,
हाम्रो स्रोत चाहिँ कहाँ हो भन्दाखेरि त
यसैमा थप्ने होइन,
वन
वन भयो। वनबाट चाहिँ निकालेर उद्योगमा चाहिँ दर्ता गर्नु पर्यो।
कसोमा
जुन हटाउने भनेको छ नि,
होइन, त्यो चाहिँ कस्तो नि त्यो मझौला र घरेलुमा पर्छ, त्यो तल भइहाल्छ। वनसँग सम्बन्धित उद्योग भने चाहिँ ठुलो ठुलो फर्निचर, त्यसै गरी जडीबुटी लगायतको यो उद्योग हुन्छ नि, त्यो चाहिँ ठुलो भयो, त्यो चाहिँ वन विभागमा दर्ता हुने भयो। जस्तो यो सिन्का टपरी यो त हाम्रो मझौला घरेलुमा पर्छ कि, त्यो चाहिँ हाम्रैमा दर्ता भइहाल्छ, त्यो स्थानीयमा धेरै चाहिँ त्यसपछि हाम्रो उद्योग कार्यालयमा चाहिँ दर्ता हुन्छ, त्यसमा समस्या भएन।
प्रस्तावित विधेयकको उपदफा 3 र 4 हटाउने होइन,
अर्को चाहिँ मैले यहाँहरूले त हेर्नु भएको छैन, मन्त्रालयको यहाँ महाशाखा प्रमुख पनि हुनुहुन्छ, मैले यो चोटिको कार्यविधि मन्त्रालयको कार्यविधिमा
चाहिँ
नलेख्ने भयो।
चाहिँ अलिकति यो यहाँ विषय नभए पनि मैले हजुरहरूलाई पनि जानकारी गराउन खोजेँ। मन्त्रालयको कार्यविधिमा चाहिँ के रहेछ भने मन्त्रालयको कार्यविधिले एउटा
उद्योगहरू तिनीहरूले चाहिँ
विषयवस्तु थप्यो, जस्तो हामीले उद्योग मन्त्रालय अन्तर्गत पठाएको बजेटबाट चलाउने तालिमहरू चाहिँ सम्बन्धित
पश्चात चाहिँ
निर्देशन
सङ्घ संस्थासँग समन्वय गरेर चलाउने, त्यहाँ मान्यहरूसँग समन्वय गरेर चलाउने भनेर त लेखियो,
पछाडि
यसमा प्रस्तावित 8को उपदफा 4 हटाउने र बाहेकको उपदफा भन्नाले के भन्नु यसलाई?
तर कार्यान्वयन गर्दा चाहिँ सबै त्यो अनुसूची अनुसार गर्नुपर्दो रहेछ।
बाहेकको उपदफा थप गर्ने,
अनुसूची अनुसार गर्दाखेरि त्यो कार्यालयले नै गर्ने रहेछ होइन।
हटाउने र
त्यस कारण अब हाम्रो मन्त्रीज्यूहरूले पनि अलिकति बढी छलफल गर्नु पर्यो कार्यविधि बनाउँदा के एउटा सूची थप्दैन मात्रै भएन नि त, त्योसँग प्रभावित हुने अरू पक्षहरू के के छन् भन्दा पछाडि सम्झौता गर्नुपर्ने, त्यसपछि त्यसको फरफारक गर्नुपर्ने, अनि त्यसको कालीगढ खोज्नुपर्ने, त्यो सबै जिम्मा चाहिँ फेरि कार्यालयलाई नै रहेछ होइन।
भूमिका दर्ता विषयगत उद्योग दर्ता गर्ने विषयगत उद्योग दर्ता गर्ने
अब जस्तो कुनै होजियारीलाई, मानौ होजियारीलाई तालिम सञ्चालन गर्न 5 लाख पर्यो, तर त्यहीसँग त्यसैले गर्ने भनेर चाहिँ भनियो, अगाडि चाहिँ एउटा बुँदा चाहिँ थपियो होइन, तर पछाडि चाहिँ के भयो, त्यो कार्यविधिको पछाडि चाहिँ सबै कार्यालयले गर्नुपर्छ, फरफारकदेखि लिएर सबै कालीगढ खोज्नेदेखि सबै एउटा त्यो।
निकायले उद्योग दर्ता पश्चात
अनि अर्को चाहिँ के गरेर रहेछ भने जस्तो हामीले कार्यालयको तर्फबाट चाहिँ पठाएको चिजहरूमा चाहिँ जस्तो कच्चा पदार्थ हामीले मेसिनहरू किन्छौँ नि, अनि त्यो तालिममा उत्पादन भएको प्रोडक्टहरू छ नि, त्यो प्रोडक्ट भएको तालिममा प्रोडक्ट भएको कुराहरू पनि कार्यालयले राख्ने, अनि त्यो चाहिँ लिलाम गरेर बिक्री गर्नुपर्ने गरेर रहेछ क्या, त्यो त भएन नि त। अनि त्यसपछि त्यो मेसिनहरू चाहिँ त्यहाँ मेसिन औजारहरू पनि हुन्छ, त्यही समूहलाई हस्तान्तरण गर्ने भन्ने कन्सेप्ट हो नि हाम्रो होइन, तर त्यो मेसिन पनि कार्यालयमै राख्नुपर्ने गरी कार्यविधि बनेर गएको रहेछ। त्यो मेसिन पनि कार्यालयमै बस्ने, कार्यालयले राख्नुपर्ने, त्यसलाई चाहिँ जिन्सी सामग्री अन्तर्गत मानेर अर्को तालिम चलाउँदाखेरि फेरि त्यसैलाई प्रयोग गर्ने भन्ने रहेछ एउटा।
प्रस्तावित विधेयक दफा 8 को उपदफा 3 र 4 हटाउने भनेको छ 3 र 4
अर्को चाहिँ त्यहाँ उत्पादन भएको चिजहरू चाहिँ जस्तो ती बिक्री वितरण हुन्थ्यो नि त, त्यसलाई चाहिँ फेरि सार्वजनिक खरिद ऐन अन्तर्गत लिलाम गर्नुपर्ने, बिक्री वितरण गर्नु पर्दाखेरि चाहिँ सङ्कलन गरेर लिलाम गर्ने भन्ने हिसाबको रहेछ।
के छ है, 4मा यसले नराखेर यो कामै गरियो होइन।
त्यसले चाहिँ जस्तो तपाईँले उत्पादन गर्नुभयो, म त्यहाँ गएँ, मलाई किन्न मन लाग्यो भने मैले किन्न नपाउने भएँ क्या।
गरिएको छ भने यसमा चाहिँ प्रस्तावित विधेयकको 8 को
मलाई डिस्काउन्ट दिएर तपाईँहरूले ल हामीले यति पर्छ लागत, तर तपाईँलाई हाम्रो कोसेली स्वरूप 500 पर्छ, तपाईँलाई 250 दिन्छु भनेर तपाईँले बिक्री गर्न नपाउनु हुने भयो क्या। तालिमकर्ताहरूले चाहिँ त्यो सामग्री चाहिँ बिक्री गर्न नपाउने भयो। त्यो कार्यविधि त्यस्तो रहेछ होइन। यसपटक अब अर्को पटक कार्यविधि बनाउँदा चाहिँ कम्तीमा पनि हामी समितिलाई पनि थाहा होस्, यो कुरा चाहिँ मैले ध्यान आकर्षण गराउन खोजेको।
यी दुईटा चाहिँ हटाएर त्यहाँको यसलाई उपदफा भनौँला होइन, उपदफा के भन्छ 4 क ख भनेर
यहाँ मन्त्रीज्यूलाई नै भनौँला भनेको थिएँ, म सचिवज्यूलाई व्यक्तिगत रूपमा त भन्छु नै होइन।
बुझेँ।
कार्यविधि बनाउँदाखेरि बिचमा अब त्यो सायद अब मन्त्री परिषदमा गएर फेरिँदाखेरि उहाँहरूले मन्त्री परिषदको त्यहाँ बस्ने त्यो संशोधन गर्ने साथीहरूले मन्त्रीज्यूहरूले नबुझ्नु भएको हो या कार्यालयकै तर्फबाट त्यस्तो गएको हो, यो विषयमा चाहिँ सच्याउनु पर्ने दुईवटा कुरा। एउटा चाहिँ मेसिन औजारहरू चाहिँ सम्बन्धित जसलाई हामीले तालिम दिन्छौँ त्यही दिने गरी बनाउनु पर्यो, एउटा हस्तान्तरण गर्नु पर्यो, सामग्री पनि हस्तान्तरण गर्नु पर्यो क्या। अब ल सिलाइ कटाई मेसिन के अरे सिलाइ कटाईको तालिम गर्ने अनि त्यो मेसिन चाहिँ फेरि हामीले राख्यौँ भने त्यो त हामीले हस्तान्तरण गर्न सक्यौँ भने अलि राम्रो हुन्छ नि। बहुमूल्य चिजहरूको त अलग हो, तर यस्तो कुराहरूमा चाहिँ अलिकति त्यसमा चाहिँ त्यो कार्यविधि बनाउँदा मैले ध्यान आकर्षण मात्रै गराएको सरलाई, त्यो
यसमा सभापतिज्यूले भन्नुभएको जस्तो त्यसलाई के गर्नु पर्यो भने जस्तो ऐन हाम्रोमा आयो होइन, समितिमा संसदमा जान्छ, कार्यविधि हामीसँग आउँदैन।
आउँदैन, मन्त्रालय र मन्त्री परिषदमा जान्छ।
तपाईँले व्यक्तिगत मागेर पढ्नुभयो होला होइन, त्यसले पो थाहा भयो त। यहाँ अरूले त त्यो कार्यविधि कसैले हेरेको छैन। त्यसले गर्दाखेरि हामीलाई जानकारी गराउने भन्दा पनि हाम्रो समितिले निर्णय गरेर कार्यविधि पास हुनुभन्दा अगाडि समितिसँग चाहिँ परामर्श गरेर समितिको सुझाव त्यो हामीले माग्न सक्छौँ क्या।
म एकचोटि यहाँहरूलाई उपलब्ध गराउँछु, मसँग छ।
जस्तो नियमावली हामी कहाँ आउँदैन, नियमावली मागेर त हामीले सुझाव दिन सक्छौँ नि त। त्यो लाइनबाट चाहिँ हामीले निर्देशन दिनुपर्छ।
त्यति मात्रै होइन, कार्यविधि चाहिँ अहिले फागुनमा तयार भयो हेर्नु है। तालिम दिनुपर्ने कतिपय तालिम चाहिँ 3 महिना 4 महिनाको छ होइन। यो अब मन्त्रालयको तर्फबाट कमजोरी भयो या मन्त्री परिषदको तर्फबाट कमजोरी भयो, यो चाहिँ असाध्यै कार्यविधि चाहिँ ढिलो, जसले गर्दाखेरि अफिसलाई पनि कार्यक्रम सञ्चालन गर्न समस्या, तालिम लिने मान्छेलाई नि समस्या। अब अहिले फागुनमा चाहिँ कस्तो हुँदो रहेछ भने हामीले दिने तालिम र अरूले दिने स्थानीय तहले नि तालिम दिन्छ, अनि तालिम जुत्दो रहेछ, तालिम जुतेपछि तालिम लिने मान्छे नपाउने एउटा समस्या चाहिँ। जस्तो हामीले जहाँ छुट्टिएका छौँ त्यहाँ चाहिँ स्थानीय तहले नि दिएको छ, सङ्घीय सरकारले नि दिएको छ, फेरि हाम्रो प्रदेशकै पनि विभिन्न मन्त्रालयको तालिम छ। यो चाहिँ कुन मन्त्रालयले कस्तो तालिम दिने भन्ने चाहिँ रहेनछ कि। श्रमले नि दिएको छ, सामाजिक विकास मन्त्रालयले नि दिएको छ, युवा परिषदले नि दिएको छ, हामीले नि दिएका छौँ, हामीले पनि क्या एउटै प्रकृतिको, एउटै प्रकृतिको।
दोहोरियो तालिम।
जस्तो युवा परिषदले नि हामीले दिएको जस्तै तालिम दिँदो रहेछ, अहिले चलाइरहेछन्, उहाँहरूले चलाइरहनु भएको छ विभिन्न ठाउँमा सिलाइ कटाई होइन, वायरिङ, हाउस वायरिङ, अनि त्यसपछि ए हात्ती होजियारी, यस्तै यस्तै तालिम उहाँहरूले नै चलाइरहनु भएको छ हो।
संस्थाहरूले पनि कति लग्यो हुन्छ नि
अनि त्यसले गर्दाखेरि त्यो तालिम जुत्ने, जस्तो यो हाम्रो कार्यविधि ढिलो भन्दा त के भयो भने समय जुध्यो, समय जुधेपछि तालिम लिने मान्छे चाहिँ नहुने, र त्यो सँगसँगै अर्को चाहिँ कार्यालयहरूको तर्फबाट चाहिँ एडभान्स तालिमको लागि माग गर्नुपर्ने। तर कार्यालयहरूले चाहिँ सर मैले हेरेँ कुनै पनि कार्यालयले पठाएकोमा एडभान्स तालिम चाहिँ छैन। जस्तो वेटर्सहरूको
बेसिक मात्रै गरेर अनि त्यतिकै छोडिदियो, अनि निपुण हुँदैन।
कुकको छैन, दोस्रोचोटि फेरि उसलाई तालिम छैन।
छैन।
हो यो चाहिँ
हो, त्यो पनि राख्नु
केही केहीमा त केही केहीमा एडभान्स होला, धेरैमा छैन सही कुरा।
छैन, धेरैमै छैन। हो त्यो कुरा चाहिँ अलिकति कार्यालयको तर्फबाट, मन्त्रालयको तर्फबाट अलिकति यसलाई तल तल जानकारी गराउनु पर्छ।
अनौपचारिक छलफलमा सचिवजीलाई मन्त्रीजीलाई पनि भन्न सकिन्छ।
त्यो गर्नु पर्ला। मैले यो चाहिँ जानकारी गराएँ यहाँहरूलाई, म त्यो कार्यविधि उपलब्ध गराउँछु।
एउटा सानो कुरा राख्न लागेको, जुन चाहिँ मन्त्रालयले जुन चाहिँ तालिमको उत्पादन भएको सामग्रीहरू निर्देशनालयमा राख्ने भन्ने, यो कार्यालयमा राख्ने भन्ने कुरा छ नि, त्यो चाहिँ अलिक जायज भएन होइन।
होइन, उही कार्यालयमा
त्यो यसको लागि कार्यविधि बनाएर जसको उत्पादन हो त्यो चाहिँ जनतालाई नै हस्तान्तरण गर्यो भने राम्रो हुन्छ। अनि एउटा कुरा के छ भने जति तालिम हुन्छ यहाँ हामीले के बनाएको छ भने ल यस्तो नियम कानुन भएछ यही अनुसार जानुपर्छ भन्ने छ। जस्तै अब स्थानीय तहमा हस्तान्तरण, स्थानीय तह अन्तर्गत गर्ने भन्दाखेरि स्थानीय तहले के खोजेको हुन्छ भने जनता खोजेको हुन्न, उसको कार्यकर्ता, उसको पहुँच भएका मान्छे मात्र खोज्छ। हामीले यसो गर्दाखेरि संस्था भनेको चाहिँ त्योभन्दा छुटेकाहरूलाई चाहिँ दिन्छ। त्यसै स्थानीय तह भन्दा पनि स्थानीय तहलाई बोधार्थ दिने, मैले यो पटक पटक भनेको छु। दोस्रो चाहिँ त्यो ठाउँमा सामाजिक रूपले काम गरेको संस्था मार्फत चलायो भने जनताले पाउँछ, त्यो सबै खालको मान्छेले पाउँछ। त्यो कारणले पनि यो हामीले त्यो नमिलेकोलाई मिलाउनलाई त हाम्रो समिति बन्ने अनि कार्यविधि बन्ने ऐन बनाउनु पर्ने त्यो पो हो त। त्यसकारण चाहिँ यसलाई चाहिँ तपाईँहरूले अलिक ध्यान दिनुपर्ने होला। अर्को पटक कार्यक्रम हुँदाखेरि त्यो चाहिँ तालिमहरू हुँदाखेरि त्यो गर्नुभयो भने सजिलो हो।
त्यति बसेको त बसेर त काम लागेन, त्यो पत्ता
अहिले पठाएको कार्यविधिमा चाहिँ
एउटा सानो उदाहरण भन्छु एकछिन है। वडा अध्यक्षले अचारको, जामको अनि अरू विभिन्न किसिमको तालिम दियो वडाबाट। वडा अध्यक्षले चापी लाएर आफ्नै घरमा राखेछ। त्यो वडा अध्यक्षले अनि वडा अध्यक्ष घरमा राखेछ अनि अरू कसैलाई चापी दिँदैन। अहिले यस्तो विकृतिले गर्दाखेरि मान्छेहरू जर्जर भएछ कि त्यसले गर्दाखेरि एउटा हामीले कार्यविधि अथवा ऐन अथवा स्थानीय तहलाई गर्दाखेरि पनि यो चाहिँ जनप्रतिनिधिको मातहतमा यो चाहिँ बरु समूहमा एउटामा राख्न दिए हुन्छ। अहिले त्यस्तो भइरहेछ।
बनाउने भनेर हाम्रो चाहिँ अभियान यो हो। तर हामी चाहिँ किनाराको साँची मात्रै रहेछ यो कार्यक्रम, यस्तो हो भने चाहिँदैन भन्ने खालको कुरो आयो। अफिसमै धेरैपल्ट यो लफडा पनि भएछ। अनि तपाईँको सबै अब महिलाको लागि भनेर कार्यक्रम हालिदिएको छ मान्यले। अब पैसा तपाईँको चाहिँ मन्त्रालय अन्तर्गत शाखामा आउने, उहाँहरूले सामान खरिद गरी वरी ल्याएर टक्कै चाहिँ यहाँ हामीलाई बुझाएर लोगर भन्ने उत्पादन गरेको सामग्री पनि जम्मै उतै बुझाउनु पर्ने। अनि 100 रुपियाँ खाजा खर्च दिएको छ। अहिलेको हिसाबले मान्छे 100 रुपियाँले खाजा खर्च के हुन्थ्यो, त्यही पनि कहाँदेखि आएको हुन्छ तपाईँको चाहिँ गाउँको बाटो त प्रत्येक गाउँमा त गाडी हुँदैन, हिँडेर उकालो ओह्रालो आएको हुन्छ, दुनियाँ हुन्छ। मान्छे त्यो हिसाब हो भने सामान पनि उत्पादन गरेर जम्मै दिनुपर्ने केही नहुने। अनि आखिरी अब त्यो हदसम्म सिप पनि पुरा हुन्छ कि हुँदैन। यो तरिकाको हो भने त्यो हामी त्यो महिला सञ्जालहरू त्यो ठाउँ ठाउँमा दर्ता गरेर बस्नु, राज्यलाई कर तिरेर गर्नु त्यो बिना बेकार रहेछ भन्ने खालको एउटा जनगुनासो व्यापक आएको छ। अर्को वडा अध्यक्षले फेरि के भन्छ भने यो त मेरो वडा अन्तर्गत आएको, मलाई नै जानकारी हुँदैन, मैले पाउनुपर्छ भनेर त्यहाँ द्वन्द्व जस्तो भएको छ। वडा अध्यक्ष ठुलो पुगेर ऊ त्यहाँ मान्दै मान्दैन, यो चाहिँ मेरो नेतृत्वमा हुनुपर्छ भन्छ, त्यही त्यो संस्थालाई पनि पेल्छ। त्यसैले मैले चाहिँ के भन्छु भने जुन समुदायको लागि चाहिँ तपाईँको चाहिँ बजेट खट्याइएको हो, उसले सबै कुरा उसले गर्नु पाउनुपर्छ क्या। सामान खरिद होला, त्यहाँ मेसिन खरिद होला, के खरिद होला, तिनको चाहिँ बरु त्यो निगरानी गर्ने काम कर्मचारीको होला, मन्त्रालय अन्तर्गतका चाहिँ होला, ठिक ल्यायो कि ल्याएन, कोटेसन राम्रो मिलाएको छ कि छैन, के हो कस्तो क्वालिटीको ल्यायो त्यो हेर्ने चाहिँ कर्मचारीको होला।
त्यही त्यहाँ मुख्यमन्त्री कार्यालयको त्यो महिलाहरूको अलिक छलफल
अनि त्यो जम्मै चाहिँ तपाईँको अधिकार चाहिँ त्यो
हाम्रो सकियो सक्यो,
सक्यो।
नदिएर गोठालो मात्र त अहिलेको मान्छेले बनाउ गर्छ। अहिलेको जमाना त त्यो त अर्कै दुनियाँमा प्रवेश भएको छ नि। अहिले कसैले कसैलाई चाहिँ तपाईँको चाहिँ यो तरिकाले गर, यसो यो चाहिँ सबै यसको मेलो मेसो चाहिँ मैले मिलाउँछु है भनेर मान्छे मान्छ, मान्दैन नि। अहिले त मान्छे सबै चाहिँ रोजीरोटीको कुरा छ, सबैको चाहिँ आफ्नो आफ्नो चाहिँ स्वतन्त्रताको कुरा छ। अहिले यो चाहिँ एकदमै हामीले अस्तिको कार्यविधिमा हामीले यो चेन्ज गराउनु पर्ने कुरा छ। अहिलेसम्म त्यो चाहिँ मेरो कामहरू चाहिँ अहिलेसम्म चाहिँ हुन सकेको छैन, किनभने विवाद छ कि यस्तै हो भने तपाईँको कार्यक्रम पैसा जाओस् कि लानोस् कि यो चाहिँदैन हामीलाई भन्ने खालको चाहिँ उनीहरू।
भएको छैन, भएको छैन। त्यसमा यस्तो रहेछ मान्यज्यू, यस्तो रहेछ त्यसमा चाहिँ त्यो कार्यविधि सच्याउने बेलामा एउटा माथिको चाहिँ सच्याइएछ, त्यो अनुसूची हुन्छ नि, खर्च गर्ने अनुसूची के, त्यो अनुसूची चाहिँ सच्याइएन।
त्यो चाहिँ
अनुसूची सबै फर्मेट त्यही भयो, माथि एउटा चाहिँ के लेख्यो भने यो चाहिँ सम्बन्धित जहाँ जहाँ पैसा हालेको छ त्यहाँ गर्ने भनियो, तर तलको अनुसूची चाहिँ चेन्ज गरियो। त्यसले गर्दाखेरि कार्यालय त मान्दैन हो।
जानकारी गराउनु
त्यो चाहिँ मन्त्रालय या चाहिँ त्यो संशोधन गर्दाखेरि चाहिँ समस्या रहेछ।
उत्पादन यो कार्यक्रम गरेको भन्ने हिसाबले देखाउनु पर्ने होला। त्यो केही केही तपाईँको चाहिँ यति पर्सेन्ट चाहिँ कार्यालयले लाने, यति पर्सेन्ट चाहिँ तपाईँको ती कम्युनिटीलाई नै छोडिदिने अथवा त्यही सिकेको मान्छेले तपाईँको राख्नुहोस्, ती नै बिक्री गर्नुहुन्छ या तपाईँको त्यहाँ महिला यही कम्युनिटीको सञ्जालले के के गर्ने गरेर भने ती छोडिदिउँ न भन्छु क्या म त।
हाम्रो पनि त्यस्तै भयो, सबैमा त्यस्तै भएको छ। एकदमै यस्तै भएर स्थानीयले लगेको स्थानीय गरोस्, प्रदेशले लगेको प्रदेशलाई पठाउनु भन्छु।
कोही ल्याएछ कार्यालयमा टेन्डर हाल्ने मान्छे आउँदैन, के आउँदैन, विधि प्रक्रिया पुग्दैन, कर्मचारी एउटा शुद्धै सरुवा भएर जान्छ।
अब त्यहाँको मान्यको मार्फतमा के त्यही भएर हामीलाई चाहिँदैन भने त हो नि।
चाहिँ दुनियाँ समाज परिवर्तन गर्ने भनेर लागेका छन्, आखिर काम कुरो केही हुँदैन।
यो चाहिँ
सवाल जवाबलाई जम्मै ती माथि नै हो भने त अनि त्यो सङ्घीयताको मूल मर्ममा के भयो अनि त्यहाँ के प्राप्ति हुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अब यो समस्या छ, सबै विषयगत मन्त्रालयहरूमा यो समस्या छ। जो जसले चाहिँ तालिमहरू सञ्चालन गर्छन् वा गर्ने उ छ, अधिकार छ, ती सबैमा यो समस्या छ। त्यसका लागि यहाँ हामीले भनि नै सक्यौँ, एक शब्दैमा भन्नुपर्दा कार्यविधि अनुमोदन हुनुभन्दा अगाडि चाहिँ समितिमा छलफल हुन पर्यो। कम्तीमा नै यहाँ धेरैजनाका आँखाले त्यहाँ चाहिँ खालि मन्त्रालयले मात्रै बनाउँदा, सचिवको आँखाले मात्रै देख्दा वा त्यहाँ अर्को अधिकृतको आँखाले मात्रै देख्दा वा मन्त्रीको आँखाले मात्रै देख्दा नपुगेको होला नि त। यहाँ समितिमा आएर चाहिँ छलफल गर्दा त त्यसले एउटा अर्को उचाइ हासिल गर्छ नि त। त्यो खालको अवस्था सिर्जना हुनका लागि चाहिँ यो समितिमा ल्याएर छलफल गरेर क्या मन्त्रालयले तयार गरोस्। एकचोटि कार्यविधि चाहिँ समितिमा ल्याएर हामीले थाहै पाउन नहुने हो त। पहिला थाहा पाएर, हामीले थाहा पाएर त्यसलाई समृद्ध बनाएर पास गर्दा के हुन्छ त? समृद्ध बनाएर पास गरौँ न त्यसलाई, त्यसले त मन्त्रालयको पनि उचाइ र हाइट त बढाउला भन्ने चाहिँ मेरो बुझाइ हो के। त्यो गर्दा नै उत्कृष्ट हुन्छ। आगामी दिनमा त हामीले सच्याउने हो नि, हिजोकोबाट आज सिक्ने हो नि त, होइन भोलि बदलिने हो नि त सिकेर त्यो ढङ्गले जानुपर्छ जस्तो लाग्छ।
बजेट पास हुनुभन्दा पहिला चाहिँ यो कुरा
भएन, बजेट पास भएपछि
पास भएपछि
त्यो त फाइनल हो। अब सकियो। यहाँ अनौपचारिक कार्यविधिको विषयमा अलिकति कुरा राखेको उहाँहरू, यो अहिलेको कार्यक्रमको कार्यविधि क्या
थोरै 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 म बोल्छु, थोरै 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 म बोल्छु।
अनि एउटा कुरा म सानो भन्छु है, अब यो तालिमहरू दिइन्छ नि होइन, तालिम दिने बेलामा अब एउटै मान्छेलाई रिपिट गरिराखेको प्राय नै देखिन्छ है।
धन्यवाद।
अब यो रिपिट चाहिँ अब बेसिक कोर्सहरू गराउने अनि स्पेसल कोर्स नगराउने, अनि जहिले पनि बेसिक कोर्स गराउँदाखेरि एउटै नाम आइराखेको हुन्छ क्या। अब एउटा महिलाको नाम आयो भने अर्को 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 गरेर अथवा पुरुषको पनि त्यसैले रिपिट गरेर चाहिँ त्यो हामीले तालिम दिएको र नदिएको त केही मतलब भएन नि त। हो, त्यस्तो पनि हेर्नु पर्यो क्या। दोहोरो चाहिँ पास हुनुभयो गऱ्यो भने पास हुनु भएन। ल
थोरै म बोल्छु है, थोरै बोली, थोरै
म पनि थोरै बोलौँ है, पहिला हजुर
थोरै। सभाका सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू, हामी यो कार्यविधिको बारेमा चाहिँ धेरै नै ढिलो नै अहिले हामी कार्यक्रमको छलफलमा गइरहेका छौँ र यो कार्यविधि मन्त्रालयले लगभग योभन्दा 3-4 महिना अगाडि चाहिँ मन्त्रालयले कार्यविधि बनाएर चाहिँ हरेक जिल्लाहरूमा पठाइराखेको थियो र मैले धादिङ जिल्लामा र चितवन जिल्ला लगायत दुईटा जिल्लाहरूमा चाहिँ कार्यविधि पठाएर पनि कार्यालयले कार्यक्रम सम्पन्न गरिसक्दाखेरिमा दुईटा नसुन्ने हो भने त किन बोल्नु पर्यो र बोल्नको लागि मात्रै बोल्नु बोले होइन है म, होइन।
अनि त्यो कार्यविधि गइसकेपछि दुईटा कार्यालयहरूले कार्यक्रम सञ्चालन गरिसकिएको रहेछ। अनि म नाम जिल्लाको नाम तोक्दिनँ, समय आएर तोक्न परेछ भने पनि म त्यो कार्यक्रमको चाहिँ म जिल्लाको नाम तोक्छु। अनि मैले त्यो कार्यक्रममा म आफैले हालेको बजेट थियो, म आफै कार्यक्रम चाहिँ सञ्चालन गरेको दिन, उद्घाटन गरेको दिन चाहिँ म गइनँ। अनि त्यसपछि लास्ट समापन भएको दिन म त्यो कार्यक्रममा गएको थिएँ। अनि मलाई कार्यालयले गरेको कामहरू चाहिँ कति औचित्य, कति उपलब्धि हुन्छ भन्ने कुरामा चाहिँ मलाई एकदम, किनकि एउटा यस्ता सचिवहरू हुन्छ, यस्ता हाकिमहरू हुन्छ, हरेक विज्ञ हरेक सेक्टरमा उहाँहरू आफै विज्ञ हुनुहुन्छ, पढेर भयो प्र्याक्टिकल गरेर हुँदाखेरिमा नि उहाँहरू यति विज्ञ मान्छेले 5 लाखको कार्यक्रम चाहिँ धुप बाँड्ने कार्यक्रम 28 जना व्यक्तिहरूलाई चाहिँ धुप बाँड्ने कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ। 5 लाख सक्यो भनेर कार्यालयले चाहिँ त्यो 5-10 दिन कार्यक्रम चलायो भनेर धुप बाँड्ने कार्यक्रम, जुन धुप बाँड्ने कार्यक्रम मैले नगरको कार्यक्रम ल्याएर सञ्चालन गर्दाखेरिमा 1 लाख रुपियाँ कार्यक्रममा नि सके होइन, कार्यालयले 5 लाख रुपियाँ चाहिँ कसरी सक्यो? यति विज्ञ कार्यालय हुँदाखेरिमा कार्यालयले दिएको औचित्य हुन्छ, विज्ञ हुन्छ, महिलाहरूलाई सशक्त बनाउँछ, सशक्तिकरण उद्यममा जोड्छ भनेर। अनि त्यसपछि लगत्तै हाम्रो चाहिँ दलको बैठक थियो, हाम्रै पार्टीको उद्योग मन्त्री हुनुहुन्थ्यो र मैले उहाँलाई राखेँ यो कार्यविधि बन्द हुनुपर्छ, कार्यालयले मात्रै गर्न पाउने भन्ने कार्यविधि चाहिँ बन्द भएर अब आउने कार्यक्रम चाहिँ हरेक सङ्घ संस्थाले गर्न पाउनुपर्छ भनेर गराउनुपर्छ। किनभने सङ्घ संस्था भनेको चाहिँ एनजिओ भनेर मान्छेले एउटा नाम उपनाम दिएको होला, तर हरेक सङ्घ संस्थामा जोडिनु भएका दिदीबहिनीहरू चाहिँ त्यो सङ्घ संस्थाको बारेमा बुझेर आएको हुन्छ नि त, त्यो महिलाहरूको विषयहरू बुझेर आएको हुन्छ। त्यो भएको कारणले चाहिँ त्यो महिला दिदीबहिनीहरूले नि कार्यक्रम त्यो सङ्घ संस्थाले चलाउनु पर्छ भनेर चाहिँ कार्यक्रम सञ्चालन गर्नु पाउनुपर्छ भनेर राखिसक्दाखेरिमा फेरि कार्यविधि चेन्ज गर्नको लागि पठाउनु भयो। कार्यविधि चेन्ज गर्दाखेरिमा पनि त्यो कार्यविधिमा फेरि त्यति राम्रो र त्यस्तो स्पष्ट कार्यविधि बनिएको छैन कि मैले जहाँसम्म लाग्छ कर्मचारीकै हाबी र कार्यालयकै हाबीमै बनिएको जस्तो र र वा थपिँदा पनि कार्यविधि फेरि कार्यसूची के कार्यालयले बनाएर पठाएको छ भने हामीहरूले स्थानीय तहहरूले र मान्यहरूले सिफारिस दिएर त्यो बनाउने ठाउँ, त्यो गर्ने ठाउँ मात्रै उपलब्धि गर्ने, कार्यालयले नै गर्ने भनेर चाहिँ त्यस्तो कार्यविधि बन्नेर आउँदाखेरि पनि त्यस्ता त्यस्ता कार्यालयले त्यो ढङ्गले चाहिँ कार्यसूची बनिएको छ।
मान्यज्यू,
यो हामी एउटा उद्योग पर्यटन तथा वातावरण समिति हुँदाखेरिमा समितिले आज यो सबै कार्यविधि बन्नेर पठाइसकेपछि कार्यक्रम सञ्चालन हुन थालेपछि आज यो क्वेसन उठ्नुभन्दा, यो छलफलमा जानुभन्दा योभन्दा अगाडि जानु पर्थ्यो भन्ने मेरो धारणा राख्न चाहेर हस् धन्यवाद।
यसमा यस्तो हुन्छ मान्यज्यू, यो चाहिँ मन्त्रालयले बनाउने हो, हामीले पर्याप्त सुझाव त दिएको हो, तर मन्त्रालयले कार्यविधि बनाइरहँदाखेरि मन्त्रालयले पठाएको कार्यविधि मन्त्री परिषदमा गयो, मन्त्री परिषदमा पनि थप छलफल हुँदाखेरि चाहिँ त्यसको सबै पक्षहरू जोडिएर आएन, त्यसले गर्दाखेरि समस्या भयो। मैले खालि यो चाहिँ अहिले सूचनाको लागि मात्रै, अर्को पटक बनाउँदाखेरि चाहिँ यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा मात्रै राख्न चाहेको हो। मान्य, यो हामीले गर्ने कुरा होइन,
मैले थोरै उद्योग मन्त्री यहीँ हुनुभएको भएर उहाँलाई चाहिँ के भन्न चाहेँ भने हामीले आज सचिव महाशाखा प्रमुखलाई उहाँले चाहिँ त्यो कार्यालयलाई नि सुझाव मन्त्रालयलाई नै हजुरले निर्देशन दिन नि सक्नुहुन्छ।
मन्त्री होइन, उद्योग मन्त्री होइन, महाशाखा पत्रकार सम्मेलन हो। एकछिन
मैले पठाएको चाहिँ हरेक सङ्घ संस्थाको नामै जोडेर लेखेर पठाएको थियो। अरूले चाहिँ सङ्घ संस्थाले चलाउन पाउने, हामी महिला मान्यहरूले दिएको कार्यक्रमहरू चाहिँ सङ्घ संस्थामा लेख्न नपाउने भनेर चाहिँ ओडा जिल्ला मात्रै तोकेर पठाएको छ। कि सबैलाई एउटै कानुन र नियम हुन पर्यो होइन भने हामीले दिएको कार्यक्रमहरू पनि त्यसरी नै आउनु पर्यो भन्ने म उहाँहरूलाई सुझाव दिन चाहन्छु। हस्, धन्यवाद।
म नि बोलौँ।
एकदम छोटो गरौँ ल, यो मैले खालि सूचनाको लागि मात्रै भने हो होइन, अरू कुराहरू यहाँ मान्यज्यूहरू हतारिसक्नु भएको छ। यो बैठक चाहिँ समापन गर्ने कुरा छ, भनिहाल्नु त के हो हजुर मान्यज्यू, भन्नु त के हो
सभापतिज्यू, मान्य ज्यूहरू, सचिवज्यूहरू, स्टाफज्यूहरू सबैमा ज्वजलपा।
आइरहेछ,
मलाई पनि के लागिरहेछ भने यो त सिपमूलक तालिमको लागि चाहिँ यहाँ बागमती प्रदेशबाट बजेट लगेको, तर
भन्नु भन्नु के भयो? ए
त्यो स्थानीय वडाले चाहिँ एग्रिमेन्ट गर्नु भएन र कुनै एउटा सङ्घ संस्थालाई एग्रिमेन्ट गराउँदाखेरि पनि उहाँले चाहिँ भोलि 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 भन्दा भन्दै जहिले भोलि भयो। अनि फेरि अध्यक्षज्यूलाई फोन गर्छु, हुन्छ हुन्छ भन्छ, फेरि हुँदैन। त्यही भएकोले हामी चाहिँ प्रदेशमा बसेर जनताको लागि भनेर एउटा सिपमूलक महिलाको लागि भनेर यहाँबाट लग्यौँ नि, तर हामीले हाम्रो हातबाट गर्न पाएनौँ। त्यसैले पनि अब मान्छेले भन्छ नि त संहिता खारेजी, उहाँले थामीजीले भन्नुभयो नि, त्यसैले चाहिँ हामीले हाम्रै माननीयको मातहतमा चाहिँ काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
हस् हस् हस्, धन्यवाद। यो अर्कोचोटि हामी धेरै कुराहरू सच्याउनको निम्ति मन्त्रालयलाई कुरा गर्छौँ।
धन्यवाद।
अब म अन्तिममा यहाँहरू सबै माननीयज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँ धेरै हतार पनि भइसकेको छ। हामी केही जिल्लाहरूको अनुगमन बाँकी छ, त्यो चाहिँ वैशाखको पहिलो हप्ता गर्ने कुरा छ, त्यो सूचना आउँछ। होइन, जिल्लाको चाहिँ, जिल्लाको अन्तर प्रदेश चाहिँ हामी 11 गतेभन्दा पछि 11, 12, 13 तिर गर्छौँ, त्यसको सूचना यहाँहरूलाई आउनेछ। मानसिक हिसाबले चाहिँ त्यो आफ्नो योजनाहरू तय गर्नको निम्ति अनुरोध गर्छु। र यो बिचमा संसद भएन भने पनि हामी बिचमा फेरि बैठक बस्छौँ। हामी वैशाखको 15-16 तिर या कति कुन समय हुन्छ फेरि हामी समितिको बैठक बस्छौँ। त्यो बैठकमा पनि यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै आजको बैठक यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।